नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न, देउता भनेर
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो कसले?
सुन्नु न,
उसले मलाई घरभित्र ढुङ्गा घर ढुङ्गाले
त्यस्तो हेर्दा हुन्छ।
यहाँ सुन्नु न हौ काका, ए काका बस्नु न, यहाँ बस्नु न, यहाँ बस्नु न, यता सुन्नु न, जाँड खानु त्यसै गर्नु,
घर मन्दिर हो नानु। के तपाईँ भाङ धतुरा खानुहुन्छ? त्यो त जाँड कति खान्छ? जाँड
उसो हो।
यहाँ सुन्नु न,
जातले खाने होइन, इच्छाले खाने हो। भाङ धतुरो जाँड रक्सी भनेको मन परेर खानुहुन्छ, मन परेन
हजुरको कुरा
निकालेको मान्छे आउन् भनिन्, तपाईँ हामी त धर्ममा बस्ने
एकछिन ल, एकछिन ल, एकछिन बस्नु ल, बस्नु ल, एकछिन नबोल्नु ल।
मैले एउटा कुरो भने
मान्छे हो नि त। हामीलाई त्यहाँदेखि चाहिँ अब टेक्न आँट आउँछ नि, आउँदैन नि त। पूजा गर्ने हो नि त। हामी त हिजो पनि ढुङ्गा पूजा गरेका, बाउले पनि त्यसै गरे, बाउले पनि त्यसै गरे।
देवी हो कि होइन, शिला कस्तो छ भनेर एकजना भाइले सोध्नुभयो मलाई।
कुदेर आएर टेक्नुपर्छ, आत्मा हो, आस्था हो। ढुङ्गा त ढुङ्गै त हुन्छ, तर लात्ती नै हान्नुपर्छ बस्नुपर्छ भन्ने छैन नि त हाम्रो भनाइ त।
मैले भने के भने यो एउटा खोलाबाट बगेको एउटा अदृश्य ढुङ्गा पेटारे हो।
उति लात्ती नै हान्ने बसिहाल्ने
किन मूर्ख भयो?
किन मूर्खाइ गर्नुहुन्छ?
यहाँ देवीको शक्ति भएको छैन, एक
कसैले पनि पूजा
हामी गोर्दु गर्छौँ, गोर्दु गर्दा त ढुङ्गा गाड्छौँ,
नम्बरमा यहाँ देवी छैनन्।
तपाईँ धामी हो कि
पूजै गर्छौँ, माई पूजा गर्न आउँछौँ, ढुङ्गा गाड्छौँ।
म जे हुने मेरो भाइ त किन चुप लाग्ने म धामी,
कोही हामी लात्ती हान्न आउँछ आउँदैन नि। हिजोसम्म हामीले उ त्यहाँ
धामी हो कि त?
म धामी हुँ, नधामी हुँ, कुनै नहुँ, म कुनै नहुँ।
मान्छे चलाउँदा आएर हामीले यहाँ पिटार्ने तर आज हामी थुक्न आँट आउँदैन नि।
एउटा ढुङ्गामा फुलपाती राखेर परमेश्वर भन्न पाइन्छ।
हो, उसले भनिन्
हिन्दू धर्म संस्कारको मान्छे म, पाइन्छ। त्यहाँ देवबाती लिङ्गा सिङ्गा राखेर उसले त्यहाँ पुगेर म बस्ती भन्नु जाने पाउँछिन्, तर देवीको दृश्य भएको ढुङ्गो होइन भने मैले।
होइन, उसले हो, उसले हो भन्न पाइन् नि त।
होइन, उहाँलाई देवीको दृश्य भएको ढुङ्गा लागेको छ, उहाँलाई लान पाउनुभयो नि
तपाईँले होइन भनियो ठिक छ, उसले हो भन्न पाइन।
देवीको दृश्य त तपाईँको जस्तो अनुहार हुनुपर्ने।
त।
उहाँले एक नम्बर, तिमी एकछिन नबोल, तिमी एकछिन नबोल, एकछिन
उहाँले शिला भनेर त लान पाउनुहुन्छ नि त।
किन बोल्दिनँ यसरी त?
नबोल,
अब एउटा बहिनीलाई चाहिँ त यस्तो यो गर्नु भनेको बहिनीलाई चाहिँ लात मार्नु हो।
दुई मिनट एकछिन नबोल, एकछिन 2 मिनट नबोल। एउटा कुरो गफ गरिस् भने तल बाहिर फिराउँला म, धेरै कुरा नगर मसँग, धेरै कुरा तल बाहिर फिराइदिउँला म।
तपाईँभन्दा मलाई आउँछ नि फेरि।
अब अहिले गाडी पठाइदिनुहुन्छ, अनि गाडी जोडेर सपिन्छ मान्छेले सकेसम्म निकाल्ने ठाउँ त्यति
धामी कसरी उत्रिन्छ, धामी कसरी के हुन्छ मलाई आउँछ नि कारण।
कुद्न पाइन्छ यसलाई, राख्न पाइन्छ हामीहरूलाई, हो।
अनि त्यहाँबाट गाडी उहाँहरूले सहयोग गरेर लगेर पूजा गर्ने पूजा गर्न दिने।
तर यहाँ ढुङ्गामा यो देवीको शिला भएको छैन। अदृश्य शक्ति एउटा देखायो उहाँलाई, त्यो शिलामा ऊ पुग्न सके कि छैनन्?
आस्था त हो त, भने
मैले अघि सबभन्दा पहिले यहाँ आएर भने त्यो शिलामा पुग्न सके छैनन्।
होइन, बाटो हुँदै जाँदा एउटा पाटीको मुन्टो गाडेर ढुङ्गो राख्नु छ भने हामी त्यहाँ पूजा गरेर हिँड्छौँ हौ।
यो अदृश्य एउटा खोलाको ढुङ्गा मात्रै हो, अरू यहाँ केही होइन।
के चाहिँ छ त, केही नै हुँदैन।
पुग्न पाउँछिन्। म खोलामा आएर त्यहाँ ढुङ्गा गाडेर म परमेश्वर बन्न जाने मान्छे हुँ।
ढुङ्गा उठेको उसले अब लात्ती हान्नुपर्ने कारण केही छ त यहाँ?
ठिक छ, तपाईँ
यो ढुङ्गो फुलपाती राखेको, त्यो ढुङ्गो फुलपाती राखेको, अब कसरी जानु? त्यहाँ सिन्दुर गाड लागेर त्यहाँ फुलपाती क्यारो फुलमाला सबैलाई पहिले देखाएको थिएँ मैले।
कहाँ उठेको त हो त। खोलाकै ढुङ्गो उसले आस्था मान्न पाउँदैन र उसले त्यो ढुङ्गै देउतै होइन भने लात्ती हानिदिनु पर्ने
उहाँले शिला 5वटा भेट्नुभयो, सपनामा देख्नुभयो,
ऊ बाबुले
यहाँ त अझै धेर छ नि त शिला, यहाँ त कति छन् त शिला।
यो होइन नि, यहाँ हामीले नै भेटेको कहाँ के छ, कहाँ को चिन्ता नै भएको छैन।
खराब भए चाहिँ के तपाईँ
यस्तो खराब केही भएन। म यहाँ बसेको थिएँ, यहाँ मैले यहाँ बसेको थिएँ,
तपाईँको भनाइ चाहिँ के खराब भयो त?
के गल्ती गरिन् त बहिनीले?
म
के गल्ती गरिन्?
बस्नै नमिल्ने ठाउँमा किन बस्नुभयो पहिलो कुरो?
केही गरिनँ। त यो देउता चाहिँ हो कि होइन त?
अब बहिनीको लागि यहाँ सुन्नु न,
तेरो घरभित्र बसेको छ नि, तेरो घरभित्र, तेरो देउता।
देउता भनेर
कसले?
सुन्नु न,
देउता आत्मा हो र एउटा चाहिँ शिला पत्थर हो।
सुन्नु न दाइ, यहाँ
मानिसकेपछि
ढुङ्गो हो, ढुङ्गो हो,
सुन्नु न, तपाईँको लागि ढुङ्गा, हामी
हामी ढुङ्गेलाई पूजा गर्दैनौँ,
ढुङ्गो,
पनि ढुङ्गै पूजा गर्ने।
हामीले पूजा
देउता होइन।
तपाईँको लागि भएन होला नि त, उसको लागि, तपाईँको लागि छैन होला नि त,
देउता बसेको छैन नि त, शिला चाहिँ हुन्, ढुङ्गा,
तपाईँको लागि छैन नि त, अरूको लागि छ नि त।
ढुङ्गा हुन्।
तपाईँ पनि सुन्ने कि होइन?
हामीले पूजा गरेको ढुङ्गे ढुङ्गे हो र उहाँले अब शिला
ढुङ्गा। ए बाबा पखन, म एउटा कुरो, यो शिला उहाँले सिन्दुर लाएर राखेको नि यता, जस्तो उनीहरूले पल्टाएको रहेछ।
अरूको पनि कुरा सुन्न पाउनुहुन्छ कि पाउनुहुन्न?
म यहाँ बसेँ, यहाँ म बसेँ त्यसरी, म त्यसरी बसेँ,
जान्ने चाहिँ को छ?
म त्यसरी यहाँ बसेँ। तिमी सिन्दुर काटेर लाएको छ।
तिमी कुन थरी बा तिमी?
नटेक्नु नटेक्नु ढुङ्गा,
यो ढुङ्गो अब यत्रो यत्रो शिलामा जस्तो कुनै कुनै मन्दिरमा यत्रो खालको शिलामा छैन सपना।
त्यो बाको नाम थर जान्ने चाहिँ को छ?
अनि यहाँ मैले यहाँ बसेपछि यो ढुङ्गामा किन बसेँ भने यो ढुङ्गामा म बस्छु भने
नटेक्नु नटेक्नु।
कति साल
बालुवा उठाएर मेरो आँखा आउन मिल्छ? देवीले कुन शक्ति प्रहार गर्छिन्?
तपाईँले थाहा भएर बस्नुभयो कि थाहा नभएर बस्नु?
थाहा नभई बसेको म यो चाहिँ, यो थाहा नभई बसेको मैले।
त्यही त थाहा भएन भन्दा त सिद्धि भयो त।
थाहा भएन भन्दिनँ।
अनि उसले ढुङ्गा, उसले त यो ढुङ्गामा जस्तो ढुङ्गामा बस्न पाइँदैन भने मैले, ढुङ्गामा बस्न
ढुङ्गामा नबस्थ्यौ भाइ, बाउ भन्दाखेरि बस्नु भनेर त्यस पछाडि टेकेको छ नि त बाले।
विवाद नगर्नु, ल छोडिदिनु, विवाद नगर्नु।
पाइँदैन भन्दा उसले बालुवा उठाएर मेरो आँखामा कुन दृश्य छ यो देवीको?
विवाद
त्यो बात विवाद नगर बा, तिम्रो घर त यहाँ बोलाएको होइन हामीहरूले।
त्यो त उसको दृश्यले देखेको हो, उसको दृश्यले देखेको, तपाईँको दृश्यले मेरो दृश्यले देखे भए पहिले पो गरिन्थ्यो हामी।
केही छैन मेरो यहाँ यहाँ
त्यो नदेखेर उसको दृश्यले देखेर गरेको हो।
बाजे र मातालाई तपाईँलाई
छोडिदिनु, विवादै नगर्नु,
हाम्रो नेपालीलाई हाम्रो नेपालीको नि
माता बाबी छैन, के पाप गर्छ?
विवाद नगर्नु, ल
गरेर नदिने खुट्टा
त्यो बाबी पाएको छैन।
छोडिदिनु, विवाद नगर्नु,
तानेर पछाडि दिने
भयो भयो, यसले सक्यो।
विवाद नगरौँ।
धेरै कुरा नगरौँ के
तिम्रो घर
तपाईँ घरतिर नराम्रो के गर्नुहुन्छ? के गर्नुहुन्छ गाउँ नराम्रो? के गर्नुहुन्छ?
तपाईँ निस्किँदा
म निस्किन्न, म निस्किन्न।
किन ननिस्किने?
आउनु भयो यहाँ।
झगडा म हेर्न
बा यहाँ हेर्न आएको नि उता बसेर हेर बा।
म हेर्न आउनु, उठाउनु म बस्नु किन म जान्नु?
तपाईँको घर खबक्क तपाईँ
चुप लाएर बस्नु ल।
तपाईँ के कारणै छैन टाउको दुखाउने, गर्ने कामै छैन तपाईँको।
तपाईँले सोधी खोजी गर्ने नै
किन हेरेर बस्नु, हेरेर बस्नु, हेरेर बस्नु, नबोल्नु, तपाईँ कामै छैन बोल्ने।
यहाँ अरू साथी मैले देवीको शिला होइन, शिला पुज्न पाइन्छ तर देवीको शक्ति भएको होइन भने
भने तपाईँको लागि छैन होला, उसको लागि भयो त।
अरूलाई पनि छैन।
तपाईँ आफ्नो पुलबाट उत्रिनु
उसको उहाँबाट किन आयो यहाँ?
उसले नि भाइ, उसले नि भाइ देवीको जसमा दियोबाती पाएको छैन नि, अदृश्य
भएको त तपाईँले गर्यो
तपाईँ हो उसको दृश्य हो।
देवी त्यो पाएकै छैन, माता भएकै छैन।
तपाईँ त होइन नि त।
तपाईँले भनेर भयो त उसलाई
तपाईँले त त्यो पाएकै हुनुपर्ने।
तपाईँलाई जस्तो देउता आउने धेरै छन्, जम्मै जान्दछु म देउता आउने।
लु बाबा
जान्नुहुन्छ भने नि।
किन तपाईँ देउतै नआउने पनि देउता हुन्छन् मान्छे, मनुष्य पनि देउतै हुन्छ।
कुन विवाद निकाल्नु?
सुन्नुभयो नि, देउता भने सबैसित हुन्छ।
टाउको नदुखाउनु नदुखाउनु, हेर्न
म हेरेर
भयो भयो, विवाद नगर्नु, विवाद नगर्नु, विवाद नगर्नु।
विवादै नगरौँ नि यहाँ। अब कसलाई शिला लाग्यो, कसलाई पुज्न मन लाग्यो पुज्छ त।
के गर्नु तपाईँहरू नि एकछिन, तपाईँहरू यहाँ के के गर्नुहुन्छ, के गर्नुहुन्छ?
ए बाबा तपाईँको होइन नि त, यो हाम्रो गर्छौँ आएको त, किन कराउनु
हो त्यही त म बस्छु नि। तपाईँ कहाँ महादेव त्यो तपाईँलाई देव
उसलाई के
अब
होइन
टाउको नदुखाउनु तपाईँ, नदुखाउनु
तपाईँको टाउको दुखाउने कामै छैन बाबा।
हेरौँ म पनि
तपाईँ
भयो हेर्नु भरे हेर्नु।
के डराउँछ हो त्यो त।
रमेश हेर्न आउनु भएको
अब यसो नि, अब हेर्न आयो त के त अब यो ढुङ्गो नि, अब यो ढुङ्गो देवी हो कि मैले
किन टाउको
तपाईँलाई जस्तो देउता आउँछ।
भन्नु धेरैजना आउँछ त। तिम्रो जस्तो कुरा नगर्न भाइ।
तिमीले राम्रो कुरा गर्नु।
हो यस्तो हिंसा गर्छन्।
हामी शिला ढुङ्गे मान्छे
तर त्यसैलाई घटाउँछ केली हुन्छ। तिमी सत्याङमा महारानीको सानी बहिनी हो। सत्याङमा यो शिला के को भन्दा सत्यदेवी तिम्रो आङमा र सत्याङमा आएको छ।
तिमीलाई अहिले म तिमीलाई थन्क्याइदिन्छु, बुझ्यौ? तिमीलाई नथन्क्याउ, मलाई थन्क्याएर देखाउ, मलाई थन्क्याएर देखाउ।
सोध्नुहोस्, सोध्नुहोस्, तपाईँ सोध्नुहोस् त। यो कतिले भने यो त देउता छैन भनेर
यो देउता किन छैन?
सोध्नुहोस्।
सात बहिनीको यो सत्याङमा सानी बहिनी हो। सत्याङमा सत्यदेवी उसको आङमा माथिबाट सत्यदेवी। ल म दिन्छ जान्छु। सत्यदेवी हो तिमी।
माथि प्रहरी बोलाइदिएको छु भने प्रहरी बोलाइदिएको बाबा तपाईँ हामी ढुङ्गा पुज्नु दिनु, दृश्य भने पुज्न दिनु नि हौ, केही होइन भने लात्ती हानिदिनु पर्छ भन्नुहुन्छ,
सात बहिनी महारानीको सानी बहिनी हो तिमी। ल म दिन्छ जाति। ल तिमी सत्य माथिबाट भगवतको सत्यदेवी हो तिमी।
हान्नु नि, यहाँ बस्नु नि।
म हेरिरहेको तिम्रो।